धन्यवाद। कार्यक्रम सञ्चालक तथा नेपाली कङ्ग्रेसको यो निर्वाचन परिचालन मूल समितिका सदस्य सचिव, नेपाली कङ्ग्रेस पार्टीका जिल्ला सचिव, युवा नेता आदरणीय माधव बहादुर घिसिङज्यू, उम्मेद्वार परिचय तथा प्रतिबद्धता घोषणापत्र कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने नेपाली कङ्ग्रेसका कोशी प्रदेशका महामन्त्री, निर्वाचन परिचालन मूल समितिका संयोजक श्रद्धेय युवा नेता आदरणीय उमेश थापाज्यू, यस कार्यक्रममा आफ्नो गरिमामय उपस्थित जनाउनुहुने सम्पूर्ण आदरणीय अग्रज नेतागणहरू, समानुपातिक तर्फका उम्मेद्वार महिला नेत्री आदरणीय निर्मला गुरुङ राईज्यू, आदरणीय पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। यहाँहरूले म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अघि सारिएको प्रत्यक्ष तर्फको उम्मेद्वार सुजेन्द्र तामाङको बारेमा अवगत भइसक्नु भएको छ र मैले यो निर्वाचनमा जाहेर गरेको प्रतिबद्धता पनि यहाँहरूले सुनिसक्नु भएको छ। पार्टीका श्रद्धेय नेता, महासमिति सदस्य, पूर्व नगर प्रमुख तिलक राईज्यूले यहाँहरू सामुन्ने वाचन गरेर सुनाइसक्नु भएको छ। उहाँले वाचन गरे तापनि त्यो प्रतिबद्धता पत्र म उम्मेद्वारको तर्फबाट त्यो मेरो हो र नेपाली कङ्ग्रेस पार्टीको उम्मेद्वार हुनुको नाताले त्यो नेपाली कङ्ग्रेस पार्टीको हो र म जनताको प्रति उत्तरदायी र जवाफदेही भएर उम्मेद्वार बनेको कारणले यो प्रतिबद्धता क्षेत्र नम्बर 1 को जनताको पनि हो। त्यसकारण यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने सन्दर्भमा, यसलाई पुरा गर्ने सन्दर्भमा मेरो सम्पूर्ण कोसिस र प्रयत्न उच्च प्राथमिकताका साथ रहनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र अहिले यो मुलुक निर्वाचनमय भएको छ। सुनसरी क्षेत्र नम्बर 1 मा निर्वाचनको माहौल बनाउने व्यक्तिमध्येमा र दलहरूमध्येमा नेपाली कङ्ग्रेस पार्टी हो। जेनजी आन्दोलनपछि सुस्ताएको राजनीतिक सामाजिक क्रियाकलापलाई फेरि सक्रियता प्रदान गर्नको निम्ति मैले मिसन रुट सशक्तिकरणको कार्यक्रम लिएर त्यसको अगुवाई र नेतृत्व गरेर सुनसरी क्षेत्र नम्बर 1 को 27 वडामा पुगेर जनताहरूलाई र कार्यकर्ताहरूलाई फेरि पनि राजनीतिक र सामाजिक अभियानमा जुट्नको निम्ति उहाँहरूमा एउटा हौसला र उत्साह थप्नुको साथसाथै अब हुने निर्वाचनमा जनता के चाहन्छन् भन्ने कुरालाई त्यो कार्यक्रम, त्यो अभियान मार्फत मैले उहाँहरूको चाहिँ सल्लाह सुझाव र गुनासोहरू सङ्कलन गरेको थिएँ। आज ती गुनासोहरूकै आधारमा, ती सुझावहरूकै आधारमा यो प्रतिबद्धता पत्र तयार भएको छ। त्यसकारण पनि यो प्रतिबद्धता पत्र सीमित मेरो मात्रै नभएर, सीमित नेपाली कङ्ग्रेस पार्टीको मात्रै नभएर आम क्षेत्र नम्बर 1 वासीको हो भन्ने कुरा म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। र नेपालमा जुन जेनजी आन्दोलनपछिको राजनीतिक र संवैधानिक सङ्कट उत्पन्न भएको छ, यो राजनीतिक पछिल्लो यो घटनालाई र सङ्कटबाट मुलुकलाई निकास दिनुको निम्ति, संवैधानिक सङ्कटबाट निकास दिनुको निम्ति निर्वाचन नै सबैभन्दा उत्तम विकल्प हो र जनताको जनादेश अनुसार, नयाँ जनादेश अनुसार मुलुकलाई फेरि एउटा लयमा फर्काउनुपर्छ, विधि र थितिको शासन लागू गरिनुपर्छ। हुल हज्जत र अराजक शैलीले मुलुक अगाडि बढ्न सक्दैन।
मुलुकलाई समुन्नत बनाउनुको निम्ति एउटा जिम्मेवार, कर्तव्यनिष्ठ र जनताप्रति जवाबदेही र उत्तरदायी पार्टी र नेतृत्वको खाँचो पर्छ। त्यसलाई मनन गर्दै जेनजी पुस्ताको भावनालाई म समेत अङ्गीकार गर्दै त्यसलाई आत्मसात गर्दै नेपाली कङ्ग्रेस पार्टीले विशेष महाधिवेशन मार्फत नीति र नेतृत्व परिवर्तन गरेर अहिले मुलुककै सबैभन्दा नयाँ पार्टी र युवाहरूको पार्टीको रूपमा नेपाली कङ्ग्रेस जनता माझमा उभिएको छ। यो कुरा यहाँसँग राख्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीले आसन्न निर्वाचनमा 66% भन्दा बढी युवाहरूलाई र नयाँ अनुहारलाई अगाडि सारेको छ। युवा र नयाँ अनुहार भन्दै गर्दाखेरि कच्चा उम्मेदवारहरू होइन, राजनीतिक रूपमा लामो योगदान गरेका, सामाजिक अनुभवहरू बटुलेका, राजनीतिक सामाजिक रूपान्तरणको हरेक घटनाक्रममा नेतृत्वदायी भूमिकाहरू निर्वाह गरेका अनुभवी, योग्य, सक्षम र कर्मठ उम्मेदवारहरूलाई जनता सामु पठाएको छ। त्यसकारण पनि नेपाली कङ्ग्रेस पार्टीका उम्मेदवारहरूले विजय हासिल गर्छ भन्ने विश्वास नेपाली कङ्ग्रेस पार्टीले लिएको छ। र अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर नयाँ दलहरूले एउटा मुद्दाको रूपमा, मागको रूपमा यो कुराहरू उठाइरहेको छ। नेपालको सन्दर्भमा नेपाल एउटा बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र विविधै विविधताले भरिएको, विविधै विविधता भएको एउटा फरक फरक विशेषताहरू भएको एउटा राष्ट्रिय एकतामा आबद्ध र जातीय सद्भाव र धार्मिक सहिष्णुतामा को एउटा त्यो आचार संहिताभित्र रहेर नेपालीको एउटा चाहिँ नेपाली भएर बसेको चाहिँ समाज हो। यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चयन भयो भने निरङ्कुशता र तानाशाहीको चाहिँ त्यो प्रवृत्तिको उत्पत्ति हुन्छ। हामी निरङ्कुशता र तानाशाहीको विरुद्धमा पार्टीको स्थापनाकालदेखि लड्दै आएको मान्छे हौँ। त्यसकारण अहिले जनताको अथवा ती दलहरूको जुन प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने जुन भावना छ, त्यो कुरालाई पनि अहिलेकै पद्धतिले, अहिलेकै व्यवस्थाले सम्बोधन गरेको कुरा म यहाँसँग राख्न चाहन्छु। किनकि अहिले पार्टीका उम्मेदवारहरूले प्रधानमन्त्री घोषणा गरेर अगाडि बढेको अवस्था छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पनि श्रद्धेय पार्टी सभापति गगन कुमार थापालाई आधिकारिक रूपमा भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर अगाडि बढेको अवस्था छ यो निर्वाचनमा। त्यसै गरी अन्य पार्टीले पनि प्रधानमन्त्रीको रूपमा उम्मेदवारहरू खडा गरेको छ। त्यसकारण यो अहिलेको निर्वाचनमा जनताले भावी प्रधानमन्त्रीलाई हेरेर पनि आफ्नो मत जाहेर गर्दैछ। त्यसकारण यो अप्रत्यक्ष रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारीकै चुनाव भइरहेको कुरा पनि म यहाँसँग राख्न चाहन्छु। त्यस अर्थमा जति पनि प्रधानमन्त्रीको लागि तयार भएका पात्रहरू छन्, ती पात्रहरूमध्ये सबैभन्दा अनुभवी, योग्य, सक्षम, कर्मठ र देश र जनताप्रति जिम्मेवार र समर्पित व्यक्ति र व्यक्तित्व गगन कुमार थापा नै हो भन्ने कुरालाई कसैले नकार्न सक्दैन। यो कुरा मैले आफ्नो निर्वाचन प्रचार प्रसारको क्रममा मतदाताहरूको लाई भेट्ने क्रममा मतदाताहरूबाट जाहेर भएको अभिव्यक्तिबाट म यहाँहरूलाई भनिरहेको छु। मैले यहाँका जनताहरूको, सुनसरी क्षेत्रमा रहेका जनताहरूप्रति मैले उम्मेदवार घोषणा, उम्मेदवार दर्ता गर्दैखेरि, मनोनयन गर्दैखेरि कसम खाएको छु, शपथ खाएको छु कि म एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ र कसैलाई भ्रष्टाचार गर्न पनि दिन्न भनेर कसम शपथ खाएको छु। र मेरो निर्वाचन अभियानलाई अगाडि बढाउनु अघि यस क्षेत्रमा रहेका मठ मन्दिरहरू, गुम्बा सबैसँग प्रार्थना गरेर धरतीकै पहिलो तीर्थधाम बराह क्षेत्र मन्दिरमा गएर त्यहाँ सङ्कल्प गरेर बराह क्षेत्र एकबाट, बराह क्षेत्र मन्दिरैबाट मेरो निर्वाचन प्रचार प्रसारको अभियानलाई सुरु गरेको छु। त्यसकारण भगवानको नाममा शपथ खाएर मैले यो क्षेत्रको विकास, उन्नति, प्रगतिको लागि काम गर्नेछु र जनताप्रति सदैव समर्पित रहनेछु भनेर कसम खाएर म अगाडि बढेको छु। मैले त्यो कसमलाई पुरा गरेन भने भगवानको मलाई चाहिँ श्राप लाग्नेछ, पिरोल्नेछ, त्यो कुराप्रति म जानकार छु। त्यसकारण पनि म कुनै पनि गल्ती गर्ने छैन। विगतमा गरे कसैले पूर्व माननीयज्यूहरूले गरेका गल्तीहरूलाई मबाट त्यो दोहोरिने छैन भन्ने कुरा पनि यहाँ म राख्न चाहन्छु। र धरान अत्यन्तै मिलेर बसेको सहर हो। यहाँका जात जाति, भाषाभाषी, धर्मावलम्बीहरू बिचमा अभूतपूर्व एकता छ। यो एकतालाई कायम राख्नको निम्ति मबाट हरसम्भव प्रयत्न रहनेछ। यहाँका केही नेता नेतृत्वहरूले धर्मको नाममा, जातको नाममा यहाँका चाहिँ समुदायहरू बिचमा चाहिँ लडाउने, झगडा गराउने त्यस्ता कुचेष्टाहरू पनि गरेका थिए। तर म ती सबै जात जाति भाषाभाषीहरूलाई एउटा अभिभावकीय भूमिका निर्वाह गरेर मिलाएर राख्नेछु र धरानको एकतालाई, यो क्षेत्रवासीहरूको एकतालाई म सदैव अक्षुण्ण राख्नको निम्ति मेरो काम हुनेछ। त्यसै गरी यहाँ अहिले धरानको सन्दर्भलाई कुरा गर्दाखेरि धरानमा लोकतन्त्रको हनन भएको अवस्था छ, स्वतन्त्रता हनन भएको अवस्था छ। यहाँ जनताहरूले आफ्ना मागहरू राख्न नपाउने अवस्था सिर्जना भएको छ। माग राखियो भने, पत्रकारहरूले समाचारहरू लेखियो भने आफू विरुद्धको समाचार भयो, आफ्नो पक्षमा समाचारहरू भएन भने उसलाई चाहिँ विभिन्न सार्वजनिक रूपमा गाली गलौज गरेर विस्थापित हुनुपर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यसकारण म के एउटा सङ्कल्प गर्न चाहन्छु भने म आफू जितेपछि यो क्षेत्रबाट कोही पनि पत्रकारहरू विस्थापित हुने छैनन्, कोही पनि पेसा व्यवसायीहरू विस्थापित भएर जानुपर्ने छैन। म उनीहरूको एउटा असल अभिभावक र संरक्षक भएर यहाँ काम गर्नेछु। म जनताको अभिभावक भएर काम गर्नेछु र धरान र सिंहदरबार बिचको सम्बन्धलाई अत्यन्तै प्रगाढ बनाउनेछु। यतिखेर सुनसरी क्षेत्र नम्बर 1 वासीको समस्याहरू, धरानको समस्याहरू, बरा क्षेत्रको समस्याहरू, रामधुनीको समस्याहरू चाहिँ सिंहदरबारमा पुग्न सकेको छैन। सिंहदरबार र यो क्षेत्रको सम्बन्ध चाहिँ तपाईँको चाहिँ अर्को अर्को देश र अर्को अर्को देशको हो कि जस्तो भइरहेको अवस्था छ। हाम्रा पूर्व माननीयज्यूहरूले त्यो अभिभावकीय भूमिका, त्यो जिम्मेवारी, त्यो समझदारी निर्वाह गर्न सक्नु भएन र यस क्षेत्रमा कुनै पनि राष्ट्रिय गौरवको योजनाहरू, नगर गौरवका योजनाहरू आउन सकेन। त्यसकारण म यो क्षेत्रको पहुँचलाई सिंहदरबारमा पुर्याउनेछु र मैले यी प्रतिबद्धतामा पत्रमा जाहेर गरेका योजनाहरूलाई तपाईँको चाहिँ लागू गराउने र ल्याउने छु भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। म एकाएक उम्मेदवार बनेको मान्छे होइन। अघि मेरो परिचय गराउने क्रममा पार्टीका नगर सभापति श्याम पोखरेलजी र हाम्रा संयोजक महामन्त्री उमेश थापाज्यूले पनि मेरो बारेमा केही कुराहरू राख्नुभएको छ। म यस क्षेत्रका जनताको जनजनमा घर घरमा पुगेको मान्छे हुँ। चाहे कोरोनाको कहर होस्, चाहे डेङ्गुको कहर होस्, त्यो हरेक अवस्थामा म जनताको घर घरमा पुगेर सेवा गरेको मान्छे हो। म प्रत्येकको घर घरमा बिरुवा लिएर पुगेको मान्छे हो। यो धरानलाई लाली गुराँसको सहर पनि भन्नुपर्छ भनेर नयाँ पहिचान दिनको निम्ति धरान 20 को बङ्सिलामा त्यही त्यहाँ लाली गुराँस रोपेर अब आउने वर्षदेखि त्यो लाली गुराँस फुल्ने क्रममा छ, फुल्नेछ। त्यसपछि धरान एउटा अर्कै एउटा चाहिँ पर्यटकीय सहर, लाली गुराँसको सहरको रूपमा पनि चिनिनेछ। त्यो अभियान पनि सञ्चालन गरेको मान्छे हो। धरानमा भएका हरेक व्यथिति विसङ्गति र यस क्षेत्रका जनताले भोगेका समस्याहरूमा म अत्यन्तै जानकार र त्यो समस्यासँग घुलमिल भएको मान्छे हुँ। यही भूगोलमा मेरो राजनीतिक यात्राहरू भएको, योगदानहरू गरेको मान्छे हुँ। त्यसकारण पनि मलाई जनताले स्वीकार गरेको मैले अनुभूति गरेको छु। आजसम्म बरा क्षेत्रको 1 नम्बरदेखि 5 नम्बर वार्डसम्मको मतदाताहरूसँग भेटघाट गर्ने क्रम, घर दैलो क्रम मैले सम्पन्न गरेको छु। त्यो क्रममा जित्ने आशा र अपेक्षा र त्यो आत्मविश्वास मलाई बढेर गएको छ। किनभने दुई तिनवटा कुरा मतदाताहरूले मलाई सोध्नु भएको छ, व्यक्त गर्नुभएको छ। एक त नेपाली कङ्ग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रभन्दा पर हामी सोच्न सक्दैनौँ भन्ने जनताको त्यो मत मैले पाएँ। र नेपाली कङ्ग्रेस अहिले हिजोको नेपाली कङ्ग्रेस रहेन। नेपाली कङ्ग्रेसमा नेतृत्व मात्र होइन, नीति पनि परिवर्तन भएको छ, विचारमा पनि बदलिएको छ। त्यसकारण नेपाली कङ्ग्रेसलाई विश्वास गर्नुपर्छ। त्यही माथि पनि गगन थापाको नेतृत्व र गगन थापालाई प्रधानमन्त्री घोषणा गरेर अगाडि बढ्नु जनतामा एउटा चाहिँ उत्साह र उमङ्ग थपेको मैले महसुस गरेको छु। र नयाँ काङ्ग्रेस आएको, बदलिएको काङ्ग्रेस आएको हुनाले अब बदलिएको काङ्ग्रेसले देशलाई बदल्छ, यो क्षेत्रलाई बदल्छ भन्ने विश्वास आम मतदाताको रहेको मैले पाएको छु। त्यसकारण पनि मेरो एउटा थप ममाथि एउटा चाहिँ उत्साह र उमङ्ग बढेको छ। आदरणीय पत्रकार साथीहरू, यहाँहरू मार्फत म के जाहेर गर्न चाहन्छु भने यो निर्वाचन एउटा दलले जित्ने र हार्नेसँग मात्रै सम्बन्धित छैन। यो एउटा उम्मेदवार हार्ने र जित्नेसँग मात्रै सम्बन्धित छैन। यो निर्वाचनले अब मुलुक कतातिर जान्छ भन्ने दिशानिर्देश गर्छ। हामी मुलुकलाई समुन्नतितिर लान्छौँ कि फेरि तपाईँको चाहिँ एउटा अराजक हिंसामा यो मुलुकलाई फसाउँछौँ, त्यतातिर हामी जानु, त्यसको पनि तपाईँको चाहिँ छिनोफानो गर्ने निर्वाचन हो। त्यसकारण विवेकशील र चेतनशील मतदाता वर्गले चाहिँ यो कुराहरूलाई चाहिँ बुझ्नु भएको छ। मैले धरानका उद्योगी, व्यापारी, व्यवसायीहरूसँगको चाहिँ भेटघाट भएको छ, गरेको छु। यहाँका शिक्षाविदहरू, शिक्षाकर्मीहरूसँग मेरो अन्तर्क्रिया भएको छ। यहाँका विभिन्न पेसा व्यवसायीहरूसँग मेरो अन्तर्क्रिया छलफल भएको छ। विभिन्न धार्मिक समुदायहरूसँग मेरो भेटघाट र अन्तर्क्रिया छलफल भएको छ। यी सबैको इच्छा, चाहना, भावना भनेको अब हिंसाको राजनीति, विरोधको राजनीति, उत्तेजनाको राजनीतिको अन्त्य हुनुपर्छ भन्ने नै उहाँहरूको चाहना छ। त्यो विरोधको राजनीतिलाई अन्त्य गरेर, हिंसाको राजनीतिलाई अन्त्य गरेर, उत्तेजनाको राजनीतिलाई ध्वंस गरेर एउटा जिम्मेवार समाजदार राजनीतिको यात्रा सुरु गर्ने, देशलाई समृद्धितर्फ अगाडि लैजाने योजनाहरू हामीले अगाडि बढाउनुपर्छ। त्यसको निम्ति नेपाली कङ्ग्रेस पार्टी र नेपाली कङ्ग्रेस पार्टीको जुझारु उम्मेदवारहरूको विकल्प अर्को छैन भन्ने कुरा उहाँहरूले राख्नुभएको छ। त्यसकारण पनि हाम्रो जित सुनिश्चित छ र अब हाम्रो जितसँगै यो देशले राजनीतिक र संवैधानिक सङ्कटबाट मुक्त हुनेछ र समृद्धितर्फ उन्मुख हुनेछ भन्ने कुरा पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। केही उम्मेदवारहरू विभिन्न तपाईँको चाहिँ सामाजिक सञ्जालमा भ्रमपूर्ण सामग्रीहरू प्रचार प्रसार गरेर आफ्नो मतदाताहरूको मनोविज्ञानलाई बिगार्ने दुष्प्रयास गरिरहेको अवस्था छ। हामी अत्यन्तै मौलिक ढङ्गले हाम्रो अझै मौलिकता अनुसार हामी सभ्य, शालीन र सही तथ्यपरक ढङ्गले हाम्रो निर्वाचन प्रचार प्रसार भइरहेको छ। हामीले कुनै तडक भडक र अतिरञ्जित क्रियाकलापहरू पनि गरेका छैनौँ। निर्वाचन आचार संहितालाई पूर्ण पालना गर्दै हाम्रो अभियानहरू सञ्चालन भइरहेको छ। तर यहाँ कतिपय उम्मेदवारहरूले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको अवस्था छ। निर्वाचन आयोगबाट स्पष्टीकरण खाइराख्नु परेको अवस्थाहरू छ। त्यसकारण हामी विधिको शासनलाई मान्छौँ, कानुनी सर्वोच्चतालाई मान्छौँ, न्यायिक सर्वोच्चतालाई मान्छौँ। त्यसकारण निर्वाचन आयोग र नेपालको प्रचलित कानुनलाई पूर्ण पालना गर्दै जनतालाई भ्रममा पारेर होइन, जनताको मन र मस्तिष्कलाई जितेर यथार्थ कुरा भनेर निर्वाचनलाई चाहिँ हाम्रो पक्षमा त्यो परिणाम ल्याउने गरी हामी काम गरिरहेका छौँ। र यो निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसले अहिलेसम्म सांसद भएर यो क्षेत्रको जनताको सेवा गर्ने मौका र अवसर पाएको छैन। 2048 सालदेखि भएका सबै राष्ट्रिय चुनावहरूमा, चाहे संविधान सभाको निर्वाचन होस्, चाहे प्रतिनिधि सभाको निर्वाचन होस्, चाहे संसद, कुनै पनि निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेदवारले जित्ने अवसर पाएन।
र जतिखेर नेपाली कङ्ग्रेसले जित्ने अवसरहरू त्यो वातावरण बनेको थियो, त्यो बेला पार्टीले गठबन्धन गरेर फरक दलका फरक उम्मेदवारहरूलाई अगाडि सारेको कारणबाट 10-10 वर्षसम्म नेपाली कङ्ग्रेस आफ्नो उम्मेदवार र आफ्नो चुनाव चिन्हबाट वञ्चित रहेर बस्नु परेको अवस्था थियो। आज त्यो अवस्थालाई हामीले चिरेका छौँ। त्यो एउटा सङ्घर्षबाट हामीले आफ्नो चुनाव चिन्ह रुखको उम्मेदवारलाई प्राप्त गरेछौँ। त्यो कुरालाई यहाँका कार्यकर्ताहरूमा एउटा चाहिँ त्यो कुराले गर्दा एउटा चाहिँ उत्साह र चाहिँ उमङ्ग थपिएको छ। त्यसकारण हाम्रा यस क्षेत्रमा रहेका 6000 भन्दा बढी जुझारु क्रियाशील सदस्यहरूमा जुन ढङ्गको एउटा उत्साह र उमङ्ग पाएको छु, जुन ढङ्गको चाहिँ एकता मैले चाहिँ पाएको छु, त्यो महसुस गरेको छु। हामी बिचको चाहिँ त्यो एकताले यो हाम्रो निर्वाचनको यात्रालाई जितमा परिणत गर्छ भन्ने विश्वास मैले व्यक्त गरेको छु। त्यसकारण म हाम्रो अहिले अब अन्तर्घातको खेल पनि अन्त्य भएको छ, अन्त्य हुनेछ यो निर्वाचनबाट म घोषणा गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीमा अब कुनै गुट रहेको छैन। श्रद्धेय पार्टी सभापति गगन कुमार थापाले अब 60-40 होइन, कङ्ग्रेस 100% भएको छ। 100% भएर आफ्नो अभियानहरू चालिएका छन्। उम्मेदवार छनौटको कुराहरू यो पटक विद्यमान विधान बमोजिम छनौट भए तापनि अब आगामी दिनमा चाहिँ उम्मेदवारहरूको छनौट अब वडाको उम्मेदवार वडाबाटै, पालिकाको उम्मेदवार पालिका स्तरबाटै, प्रदेश सभाको उम्मेदवारलाई प्रदेश सभाको स्तरबाटै, प्रतिनिधि सभाको उम्मेदवार प्रतिनिधि सभाको स्तरबाटै चयन गर्ने त्यो विधि कार्यकर्ताहरूको चाहिँ तपाईँको चाहिँ विश्वास र जनताको चाहिँ विश्वासलाई जित्ने कार्यकर्ताहरूले नै उम्मेदवार बन्न पाउने त्यो नियम थालनी गर्दै अब गुटको अन्त्य भएको घोषणा गर्नुभएको छ। र त्यो गुटको अन्त्य भएको घोषणा सँगसँगै नेपाली कङ्ग्रेस पार्टीमा एउटा अन्तर्घातको यात्राको पनि चाहिँ अन्त्य भएको छ। हामी बिचमा चाहिँ एकता सद्भाव कायम भएको छ। र म 2046 साल पछिको आन्दोलनबाट भएको 2048 सालदेखि भएको निर्वाचनको चाहे स्थानीय तहको होस्, चाहे तपाईँको चाहिँ प्रदेश सभा र प्रतिनिधि सभा तहको निर्वाचन होस्, ती सबै निर्वाचनहरूमा मैले एउटा जिम्मेवार भूमिका निर्वाह गर्दै आएको मान्छे हो। यो मभन्दा अगाडि धेरै साथीहरू उम्मेदवार बन्नुभएको छ। ती सबै उम्मेदवारहरूको लाई विजय गराउनुको निम्ति आफूले सशक्त भूमिका निर्वाह गर्दै आएको मान्छे पनि हो। त्यसकारण सबै उम्मेदवार, पूर्व उम्मेदवारहरूको साथ र सपोर्ट मैले पाएको छु। उहाँहरूको निर्वाचन ताका भएका कमी कमजोरीहरूलाई अहिले त्यसलाई चाहिँ सच्याउँदै सुधार गर्दै हाम्रो निर्वाचन अभियानलाई अत्यन्तै तपाईँको चाहिँ मजबुत ढङ्गले, एउटा अत्यन्तै रणनीतिक ढङ्गले अगाडि बढेको अवस्था छ। मेरो घर दैलो कार्यक्रम हरेक दिन 11 बजेदेखि बेलुकी 4 बजेसम्म 5 घन्टा, दैनिक 5 घन्टा मेरो घर दैलो कार्यक्रम रहनेछ भने 11 बजेभन्दा अगाडि बिहानको समय र 4 बजे पछिको बेलुकाको समय मेरो चाहिँ व्यक्तिगत भेटघाट, समूहगत भेटघाट, आन्तरिक छलफल, रणनीतिक छलफल, समीक्षा, यी सबै कुराहरूमा चाहिँ मेरो समय त्यहाँ मैले छुट्याएको छु। र 27 वार्डको जनता सामुन्ने मेरो जाने अभियान तय भइसकेको छ र त्यो अभियान अन्तर्गत मैले बरा क्षेत्रका, यस क्षेत्रमा पर्ने बरा क्षेत्र नगरपालिकाको 5वटा वार्डमा मतदाताहरूसँगको भेटघाट कार्यक्रम सम्पन्न भइसकेको छ भने आजबाट रामधुनी नगरपालिकाको 6 नम्बर वार्डमा मेरो अभियान यो पत्रकार सम्मेलनको सकिएपछि त्यतातर्फ त्यहाँबाट सुरु हुनेछ र भोलि फेरि 7 नम्बर वार्डको सकेर पर्सिबाट धरान उपमहानगरपालिका प्रवेश गरेर चाहिँ यहाँका मतदाताहरूसँग मेरो साक्षात्कार हुनेछ। र म यहाँ पत्रकारज्यूहरू मार्फत म के भन्न चाहन्छु भने धरानका र यस क्षेत्रका सम्पूर्ण मतदाताहरूलाई, विवेकशील चेतनशील मतदाताहरूलाई, यहाँका बुद्धिजीवी प्राध्यापक शिक्षकहरूलाई, यहाँका तपाईँको चाहिँ सम्पूर्ण यस क्षेत्रका 27 वार्डका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह र अपिल गर्न चाहन्छु भने यो एकपल्ट राष्ट्रको लागि सोच्ने बेला आएको छ, लोकतन्त्रको लागि सोच्ने बेला आएको छ। तपाईँ हामीले यति धेरै लामो सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई रक्षा गर्नुको निमित्त पनि अब नेपाली कङ्ग्रेस पार्टीलाई रोज्नु जरुरी छ। नेपाली कङ्ग्रेस पार्टी नै एउटा समझदार पार्टी हो, जिम्मेवार पार्टी हो, एउटा चाहिँ तपाईँको चाहिँ अनुभवी पार्टी पनि हो र यो विचार र नेतृत्वले, नीति र नेतृत्वले अत्यन्तै नयाँ पार्टी पनि हो। यहाँहरूले यदि नयाँ नै रोज्नु चाहेको भने नेपाली कङ्ग्रेस जतिको नयाँ पार्टी अहिले छैन। सबैभन्दा पछिल्लो समय नीति र नेतृत्व परिवर्तन गरेर जनतामाझमा आएको पार्टी नै नेपाली कङ्ग्रेस भएको यहाँहरूलाई जाहेर गर्दै नेपाली कङ्ग्रेसको उद्देश्य जहिले पनि जनताप्रति समर्पित छ। मैले यो प्रतिबद्धता पत्र घोषणा गर्ने क्रममा यहाँ हामीले भनेका छौँ, यो क्षेत्रको अर्थतन्त्रलाई माथि उकास्नको निमित्त चाहिँ धरान तमोर सुरुङ मार्गलाई जोडतोडका साथ उच्च प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भनेर मेरो प्रतिबद्धता पत्रमा मैले जनाएको छु। यो भयो भने मात्रै यस भेगको अर्थतन्त्र मजबुत हुन्छ। हामीले यो सुरुङ मार्ग मार्फत खानेपानी पनि सम्बोधन गर्न सक्छौँ, विद्युत पनि उत्पादन गर्न सक्छौँ र हाम्रो विकासको मोडललाई अब हामीले अलिकति परिवर्तन गरेर लानुपर्नेछ, हेर्नुपर्नेछ। समुन्नत राष्ट्र बनाउनुको लागि हामीले चाहिँ एउटा सङ्कुचित रूपमा भन्दा पनि फराकिलो सोचका साथ विकासका योजनाहरूलाई अगाडि सारिनुपर्छ। हामीले विकास निर्माणका ठुला योजना आयोजनाहरू ल्याउँदाखेरि कुनै क्षेत्र केन्द्रित भन्दा पनि त्यस्ता योजनाहरूले धेरैभन्दा धेरै उपभोक्ताहरूलाई, जनताहरूलाई चाहिँ सेवा पुग्ने गरी सोच्नुपर्छ। त्यसकारण त्यो धरान तमोर सुरुङ मार्ग हाम्रो निर्माण भयो भने हामीले धरानलाई मात्रै होइन, यो सिङ्गो क्षेत्र र यो क्षेत्रभन्दा बाहिरका पालिकाहरूले पनि खानेपानी पाउन सक्छन्, विद्युत उपभोग गर्न सक्छन् र जुन धरानको जुन राजमार्गको समस्या छ त्यो पनि समाधान भएर जान्छ। सुरुङ मार्ग बन्ने बित्तिकै यो मदन भण्डारी राजमार्गबाट यो सर्दुको सिरानबाट चाहिँ सुरुङ मार्ग निर्माण भइसकेपछि यो जुन बिच बजारको चाहिँ हाइवेको समाधान छ, समस्या छ, त्यो कुरा पनि समाधान भएर जान्छ। र यो चाहिँ जोगमनी किमाखाङका बाटो जुन हामीले चाहिँ यहाँ धरानबाट लेउतीसम्म पुर्याउँदाखेरि, तमोरसम्म पुर्याउँदाखेरि लाग्ने खर्चभन्दा अत्यन्तै न्यून खर्चमा सुरुङ मार्ग पनि बन्ने, खानेपानी पनि आउने, त्यो पनि त्यो दीर्घकालीन रूपमा आउने र चाहिँ विद्युत पनि उत्पादन हुने हुँदा यो बहुउद्देश्य धरान तमोर सुरुङ मार्गलाई हामीले जोडतोडका साथ अगाडि बढाउनुपर्छ। यो कुरा चाहिँ मैले आफ्नो पार्टी सभापति भावी प्रधानमन्त्री गगन कुमार थापालाई पनि भनेको छु र यो सबैभन्दा महत्त्वाकाङ्क्षी यो क्षेत्रको यो भेगकै योजना भएको हुनाले यसलाई मैले पूर्ण तपाईँको चाहिँ प्राथमिकता दिनेछु र लगायत त्यहाँ प्रतिबद्धता पत्रमा जाहेर भएका सबै विषयवस्तुहरू मेरो प्राथमिक क्रममा नै हुने कुराहरू राख्दै मेरो उम्मेदवारको तर्फबाट यहाँ यस क्षेत्रका मतदाताहरू समक्ष राख्ने कुराहरू म यहाँ अन्त्य गर्न चाहन्छु र यहाँहरूको चाहिँ घर दैलोमा आएर पनि यहाँहरूको चाहिँ आशीर्वाद र चाहिँ मेरो कुराहरू यहाँहरूको साक्षात्कार हुने क्रममा म भन्ने नै छु। र यो पटक चाहिँ यहाँहरू भावनामा नभइकन, होइन, उत्तेजनामा नआएर अत्यन्तै होसका साथ, विवेकका साथ आफ्नो अमूल्य मत प्रयोग गर्न हार्दिक हार्दिक अपिल गर्दै रुख चिन्हमा भोट हालेर देशलाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउनको निम्ति सम्पूर्ण आदरणीय मतदाताहरूमा हार्दिक हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।